अदालतको गेटबाट बाहिर निस्किँदा समर्थकहरूको अबिर र मालाले घेरिएका रवि लामिछानेका लागि यो केवल थुनामुक्त हुनु मात्र थिएन, एउटा राजनीतिक पुनर्जीवनको प्रयास पनि थियो। तर के यो स्वतन्त्रता दिगो छ? झन्डै 9 महिनाको कारागार बसाएपछि बाहिर निस्किएका लामिछाने सिधै चुनावी मैदानमा होमिएका छन्। फागुन 21 गतेको लागि तय भएको निर्वाचनको मुखैमा उनले पाएको यो राहत जति सुखद देखिएको छ, त्यसको जगमा उभिएको कानुनी सङ्कट उत्तिकै भयावह छ। एकातिर समर्थकहरूको नारा र अर्कोतिर 5वटा जिल्ला अदालतमा विचाराधीन मुद्दाहरू। यो केवल एक राजनीतिज्ञको चुनावी तयारीको कथा होइन, यो नेपालको न्याय प्रणाली, सम्पत्ति शुद्धिकरण ऐन र राजनीतिक नैतिकताको कसी पनि हो। के आधा दर्जन सहकारीको अर्बौं रकम अपचलनको अभियोग लागेका र सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर मुद्दा खेपिरहेका व्यक्तिले निर्वाचन लड्न पाउँछन्? यो प्रश्नले अहिले नेपालको संवैधानिक र कानुनी वृत्तलाई गरमाएको छ। रवि लामिछानेको थुनामुक्तिको प्रक्रिया आफैमा एउटा ठुलो कानुनी बहसको विषय बनेको छ। जिल्लादेखि सर्वोच्चसम्मको दौड। रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी मागेकोमा उच्च अदालतले त्यसलाई बदर गर्दै उनलाई थुनामा पठाएको थियो। सर्वोच्च अदालतले समेत बन्दी प्रत्यक्षीकरणको रिट खारेज गर्दै थुन्ने आदेशलाई नै सदर गरेको अवस्थामा पछिल्लो पटक उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको आदेशले धेरैलाई चकित पारेको छ। न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले बिगो स्वीकार गरेर छाडिदिने जुन आदेश दियो, त्यसले सर्वोच्चको अघिल्लो फैसलाको मर्मलाई नजरअन्दाज गरेको देखिन्छ। कानुनी विज्ञहरूको अनुसार जब माथिल्लो तहको अदालतले थुनालाई सही ठहर्याउँछ, तल्लो अदालतले प्राविधिक छिद्र प्रयोग गरेर छाड्नु न्यायको सिद्धान्त विपरीत हुन सक्छ। जेलबाट निस्किए लगतै लामिछानेले आफू निर्दोष साबित भएझैँ जुन व्यवहार देखाएका छन्, त्यसले आम नागरिकमा भ्रम सिर्जना गरेको छ। वास्तवमा यो हो कि उनी सफाई पाएर होइन, केवल थुना बाहिर बसेर मुद्दा लड्ने सुविधा पाएर निस्किएका हुन्। सहबाट सुरु हुने सहकारी र अर्बौंको घोटाला। रवि लामिछानेमाथि लागेको अभियोगको फेरिस्त निकै लामो छ। पोखराको सूर्यदर्शनदेखि बुटोलको सुप्रिमसम्म उनको नाम सहकारी ठगीको पर्याय जस्तै बनेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीमा बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख रुपियाँ निक्षेप ठगी भएको अभियोग पत्रमा उल्लेख छ। यसमा रविको संलग्नता केवल नाममा मात्र सीमित छैन। अभियोग पत्रका अनुसार सहकारीबाट रविको व्यक्तिगत खातामा 50 लाख रुपियाँ सिधै ट्रान्सफर भएको छ। उनी प्रबन्ध निर्देशक हुँदा गोर्खा मिडिया नेटवर्कमा सहकारीको 67 करोड 87 लाख 70 हजार रुपियाँ अवैध रूपमा भित्रिएको प्रमाणहरू फेला पारेका छन्। सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धानले रविको आर्थिक पारदर्शितामाथि गम्भीर धक्का दिएको छ। उनी र उनकी श्रीमती निकिता पौडेलको खातामा रहेको 58 करोड रुपियाँ भन्दा बढी रकमको वैध स्रोत फेला परेको छैन। कानुनीत स्रोत नखुलेको रकमलाई अवैध मानिन्छ र यसले सम्पत्ति शुद्धिकरणको मुद्दालाई थप बलियो बनाएको छ। चुनावी बाटोको सबैभन्दा ठुलो तगारो सम्पत्ति शुद्धिकरण निवारण ऐन। रवि लामिछानेले चुनाव लड्न पाउने कि नपाउने भन्ने बहसको केन्द्रमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 रहेको छ। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी यस ऐन बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो पदाधिकारी स्वत निलम्बन भएको मानिनेछ। यो दफाले स्पष्ट पार्छ कि यदि कोही व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुन्छ भने ऊ कुनै पनि सार्वजनिक पदमा बस्न योग्य हुँदैन। निलम्बनको अर्थ हो उसको पदको अधिकार प्रयोग गर्न पाउँदैन। यस्तो अवस्थामा नयाँ निर्वाचनमा उम्मेद्वार बन्नु कानुनी र नैतिक रूपमा असम्भव प्राय देखिन्छ। कास्की जिल्ला अदालतमा पुस 6 गते दायर भएको अभियोग पत्रले उनलाई निलम्बित अवस्थामा पुर्याइसकेको छ। राजधानी दुरुपयोग र अन्य जिल्लाका मुद्दाहरू सहकारी ठगी मात्र होइन, रविका सामु अन्य कानुनी पहाडहरू पनि छन्। राहदानी मुद्दा। अमेरिकी र नेपाली राहदानी एकैसाथ प्रयोग गरेको गम्भीर अभियोग सर्वोच्च अदालतमा विचाराधीन छ। यदि यसमा दोषी ठहरिएमा उनलाई भविष्यमा कुनै पनि राजकीय पदको लागि अयोग्य घोषित गर्न सक्छ। 5 जिल्लाका मुद्दा चितवन, पोखरा, बुटोल, वीरगञ्ज र काठमाडौँका विभिन्न सहकारीसँग जोडिएका मुद्दाहरूले उनलाई आगामी वर्षौंसम्म अदालतको चक्कर काट्न बाध्य बनाउने निश्चित छ। राजनीतिक भविष्य र सम्भावित परिदृश्य। रवि लामिछानेको लागि फागुन 21 को निर्वाचन एउटा लाइफलाइन हो, तर यसको लागि उनले निर्वाचन आयोगको छानबिन पार गर्नुपर्नेछ। यदि निर्वाचन आयोगले सम्पत्ति शुद्धिकरण ऐनको दफा 26 लाई कडाइका साथ पालना गर्ने हो भने उनको उम्मेदवारी दर्ताकै क्रममा खारेज हुन सक्छ। यदि कानुनी प्राविधिकताका आधारमा उनी चुनाव लड्न सफल भए पनि उनले सहकारी ठगीको ट्याग बोकेर जनताको बीचमा जानुपर्नेछ, जुन नयाँ र स्वच्छ राजनीतिको नारा दिएर आएका उनका लागि सबैभन्दा ठुलो चुनौती हुनेछ।
रवि लामिछाने जेलबाट बाहिर आउनुलाई उनका समर्थकले सत्यको जित भनेका छन् भने आलोचकहरूले सेटिङको नतिजा। तर लोकतन्त्रमा भावनाले होइन, कानुनले शासन गर्छ। अर्बौं ठगिएका सहकारीका बचतकर्ताहरूको आँसु र सम्पत्ति शुद्धिकरण जस्तो जघन्य आर्थिक अपराधको मुद्दालाई किनारा नलगाई लामिछानेलाई मिल्ने राजनीतिक स्पेसले नेपालको विधिको शासनमाथि नै प्रश्न उठाउँछ। रविको भविष्य अब चुनावी भेलाका तालीहरूमा होइन, अदालतका दफाहरू र निर्वाचन आयोगको निर्णयमा अड्किएको छ। फागुन 21 को चुनावले केवल एउटा प्रतिनिधि छान्ने छैन, यसले नेपालमा शक्तिशालीहरूलाई कानुन लाग्छ कि लाग्दैन भन्ने कुराको पनि फैसला गर्नेछ। के रवि चुनावी मैदानमा उत्रिएर फेरि संसद छिर्लान् वा कानुनी दफाहरूले उनको बाटो छेक्लान्, यो हेर्न बाँकी नै छ। यो हेर्न अब धेरै कुर्नुपर्ने छैन। उज्यालो विशेषको अङ्क यति नै। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाइक शुभ होस्। विवेक लोचन बिदा चाहन्छु। नमस्कार। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट तेस्रो पटक अध्यक्षमा निर्वाचित भएपछि खड्गप्रसाद ओली झन आक्रामक र शक्तिशाली रूपमा प्रस्तुत भएका छन्। पार्टीभित्र पुस्तान्तरको चर्को बहस भइरहेका बेला बहुमतले नेतृत्व हात पारेका ओलीले हालैको एक अन्तर्वार्तामा राज्यका संयन्त्र, कानुनी प्रक्रिया र उदाउँदो नयाँ राजनीतिक शक्तिमाथि प्रहार गर्दै चेतावनीपूर्ण धारणा राखेका छन्। अध्यक्ष ओलीले सुशीला कार्की नेतृत्वको सरकारले भदौ 23 र 24 गतेको घटना छानबिनको लागि गठन गरेको आयोगलाई पूर्णतः अस्वीकार गर्ने घोषणा गरेका छन्। उनले भने, म कुनै पनि हालतमा बयान दिन जान्न, बरु गोली ठोके हुन्छ, उनीहरू सरकारसँग हतियार त प्रशस्तै छ नि। यो अभिव्यक्तिले एकातिर ओलीका विद्रोही स्वभाव देखाउँछ भने अर्कोतर्फ राज्यको न्याय प्रणाली र छानबिन प्रक्रियाप्रति उनको चरम अनादर झल्काउँछ। पूर्व प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसिसकेको व्यक्तिले कानुनी प्रक्रियालाई सहयोग गर्नुको साटो यसरी सार्वजनिक रूपमा गोली ठोक्न चुनौती दिनुलाई विश्लेषकहरूले अधिनायकतावादी चरित्रको रूपमा व्याख्या गरेका छन्। सरकार सुरक्षा वा अन्य कारणले तोकिएको स्थान हद भ्याली बाहिर जान नपाउने नियमलाई पनि ओलीले सिधै चुनौती दिएका छन्। उनले वर्तमान सरकारलाई असंवैधानिक करार गर्दै आफूलाई मन लागेको बेला उपत्यका बाहिर जाने र त्यसलाई रोकेर देखाउन सरकारलाई चुनौती दिएका छन्। आफ्नो संवैधानिक अधिकार प्रयोग गर्न कसैसँग सोध्नु नपर्ने उनको जिकिर छ। यसले कार्यपालिका र प्रतिपक्ष बीचको दूरीलाई थप बढाएको छ। नयाँ शक्तिहरूमाथि प्रहार, ओल्ड is गोल्डको दम्भ। ओलीले नयाँ अभियानहरू र स्वतन्त्र अभियान विशेष गरी रवि लामिछाने र बालेन शाहलाई राजनीतिको 10औं नम्बर पछिको शक्तिका रूपमा चित्रण गरेका छन्। पुराना दलहरूलाई ओल्ड is gold भन्दै उनले आगामी चुनावमा एमाले र काङ्ग्रेस मिल्दा नयाँ शक्तिहरूको अस्तित्व नै मेटिने दावी गरे। नयाँ पुस्ताको आकर्षण र बदलिदो जनमतलाई उनले अल्छी कुराको संज्ञा दिँदै मुख्य शक्तिहरू तिनै पुराना दल मात्र भएको जिकिर गरे। रवि लामिछानेको रहस्यमय दुश्मनी। रासोपा सभापति रवि लामिछानेसँगको बिग्रिएको सम्बन्धबारे ओलीले अनभिज्ञता प्रकट गरेका छन्। लामिछानेलाई मिडिया क्षेत्रमा स्थापित गर्न आफूले भूमिका खेलेको दावी गर्दै उनले भने, मैले गुण लगाएको मान्छेले किन मसँग अनावश्यक दुश्मनी गर्यो थाहा छैन। यो भनाइले लामिछानेको उदयमा आफ्नो हात रहेको दावी गर्दै उनलाई कृतज्ञ देखाउने प्रयास गरेको देखिन्छ। केपी शर्मा ओलीका यी अभिव्यक्तिहरूमाथि नागरिक समाज र राजनीतिक विश्लेषकहरूले गम्भीर प्रश्न उठाएका छन्। राज्यले गठन गरेको आयोगलाई नमान्ने र बयान दिन अस्वीकार गर्ने कुराले कानुनभन्दा माथि कोही छैन भन्ने लोकतान्त्रिक मूल्यलाई खण्डित गर्छ। यसले भविष्यमा अरूलाई पनि कानुनी प्रक्रिया छल्ने बाटो देखाउँछ। गोली ठोके हुन्छ जस्ता हिंसात्मक र उत्तेजक शब्दहरूको प्रयोगले राजनीतिक मुठभेडलाई निम्त्याउँछ। एक परिपक्व नेताबाट यस्तो सडक छाप शैलीको भाषा अपेक्षा गरिँदैन। नयाँ दलहरूलाई 10औं नम्बरभन्दा तलका भन्नुले परिवर्तन खोजिरहेका लाखौं मतदाताको अपमान हो। पुरानो दलको विफलताकै कारण नयाँ शक्तिको उदय भएको वास्तविकतालाई ओलीले दम्भका कारण स्वीकार गर्न नसकेको देखिन्छ। फागुन 21 को चुनाव हुँदैन र सर्वोच्चले संसद पुनर्स्थापना गर्छ भनी पहिले नै ठोकुवा गर्नुले अदालतको निर्णयलाई प्रभावित पार्न खोजेको सङ्केत गर्छ। केपी ओलीको यो पुनर्गमन र पछिल्लो शैलीले नेपालको राजनीति थप अस्थिर र ध्रुवीकृत हुने निश्चित छ। उनको अडिग स्वभावले कतिपय कार्यकर्तालाई उत्साहित बनाउला, तर यसले देशको संवैधानिक प्रणाली र लोकतान्त्रिक संस्थाहरूलाई भने थप कमजोर बनाउने जोखिम बढाएको छ। उज्यालो विशेषको अङ्क यति नै। हामीले उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको ब्याक सोरोस विवेक लोचन बिदा चाहन्छु। नमस्कार।